नमस्ते भाइ बहिनीहरू, तपाईहरुलाई गुरुबाको डिएनए च्यानलमा स्वागत छ, अर्थात् डिजिटल नेपाली एकाडेमीमा म स्वागत गर्न चाहन्छु। र मैले लगातार रूपमा 12 र 11 को परीक्षालाई उद्देश्य बनाएर परीक्षा सम्बन्धी व्याकरणात्मक अभ्यासहरू सुरुवात गरेको छु र आज पनि त्यसैको निरन्तरताका लागि एउटा सेट नम्बर 3 भनेर चाहिँ मैले हालेको छु र कक्षा 11 को लागि हो। र अब आउँदै गरेको कक्षा 11 को परीक्षालाई उद्देश्य बनाएर यो प्रश्नपत्र चाहिँ यहाँ समावेश गरेको छु। र ढिला नगरिकन अब हामी प्रश्नपत्र के कस्तो छ त्यसका विषयमा चर्चा गर्छौँ। जस्तो पहिलो नम्बरमा दिएको छ, रेखाङ्कित वर्णका घोषत्व र प्राणत्व के के हुन् भनेर प्रश्न दिएको छ। अब यहाँ रेखाङ्कित वर्णहरूलाई मैले रातो रङले हाइलाइट पनि गरेको छु र जसमा चाहिँ तपाईहरुले छुट्याउन सक्नुहुन्छ। अब यसमा चाहिँ खास गरी अब तपाईहरुले के गर्नु पर्यो भने यहाँनिर वर्ण लेख्नुहोस् हैन। त्यसपछि हामीलाई के सोध्यो, एउटा घोषत्व सोध्यो, घोषत्व यहाँ लेख्नुहोस् है। अनि त्यसपछि यहाँ के लेख्नुहोस् त, प्राणत्व लेख्नुहोस्, प्राणत्व। अब त्यसपछि वर्ण लेख्नुहोस्, के के दिएको छ, एउटा क दिएको छ, यसलाई चाहिँ यस्तो गर्नुहोस्। अनि त्यसपछि अर्को चाहिँ भ दिएको छ, अनि त्यसपछि यो पनि यसरी रेखा तान्नुहोस्, अनि व दिएको छ। अब यसलाई पनि अब घोषत्वका हिसाबमा हेर्दाखेरि घोष र अघोष भनेर छुट्याइन्छ। घोष र अघोषमा जस्तो कि अस्ति हामीले एउटा टेबल बनाएका थियौँ, त्यो टेबल अनुसार गऱ्यो भनेदेखि एकदमै सजिलो हुन्छ। जस अन्तर्गत चाहिँ 1 2 3 4 गरेर अनि 5 सम्म चाहिँ वर्णहरूलाई छुट्याइएको थियो। त्यो अनुसार हेऱ्यो भनेदेखि जस्तो कि तपाईँलाई म यहाँ देखाउँछु, एकदम छिट्टो नै हुन्छ यो चाहिँ है। जस्तो कि यसरी चाहिँ तपाईँले गर्नुभयो भनेदेखि यहाँ क हुन्छ, यहाँ च हुन्छ, यहाँ ट हुन्छ, यहाँ त हुन्छ, अनि यहाँ प हुन्छ, अनि यहाँ चाहिँ ख हुन्छ, अनि यहाँ छ हुन्छ, यहाँ ठ हुन्छ, थ अनि फ यसरी हुन्छ। अनि यहाँ ग ज ड द अनि ब यसरी छ। अनि त्यसपछि घ झ अनि ढ अनि त्यसपछि ध अनि भ यहाँ छ। अनि त्यसपछि यहाँ चाहिँ तिनवटा मात्रै छ, यो र यो छैन। यहाँ ङ छ, यहाँ न छ, यहाँ म छ। अब योभन्दा पछाडिका के हुन् त भनेदेखि य व र ल अनि स र ह, यति मात्रै वर्ण छन् हामीसँग। 23वटा वर्ण र उतापट्टि 6वटा गर्दा 29वटा वर्णहरू छ। र यसमा चाहिँ तपाईँहरूलाई सोधेको के भयो त, क भ र व। अब हामीले ती ती वर्णहरू कहाँ कहाँ छन्, कुन कुन हुन्छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। यो 1 हो, यो 2 हो, यो 3 हो, यो 4 हो, यो 5 हो। अब घोषत्वको आधारमा हेर्दाखेरि के हुन्छ भने 1 2 वर्ण र यसमा चाहिँ स थपिन्छ। अब तपाईँले त्यही कुरा याद गर्नुहोला, 1 भनेको यो भयो, 2 भनेको यो भयो है। अनि हामीलाई सोधिएको वर्ण कहाँ पर्यो, 1मा पर्यो। त्यसो हुनाले के लेख्ने त, अब अघोष लेख्ने, यसलाई यसरी छुट्याउने हो। अनि त्यसपछि अर्को छ भ, भ भनेको कहाँनिर पर्यो, यहाँ पर्यो चौथोमा। अब 3 4 र 5 है, यो चाहिँ अघोष हुन्छ है, यसलाई चाहिँ हामी अघोष भन्छौँ। अब 3 4 5, अब प्लस यसमा के के जोडिने भयो, स यतापट्टि आयो, बाँकी जति 5वटा वर्ण य व र ल अनि त्यसपछि ह, यति वर्ण चाहिँ सघोषमा पर्छन्। भनिसकेपछि भ यहाँनिर छ, यसलाई चाहिँ हामीले के लेख्छौँ त, घोष लेख्छौँ। सघोष लेखे नि हुन्छ, घोष लेखे नि हुन्छ। त्यसपछि व पनि यहीँ पर्यो भनेपछि यसलाई पनि के लेख्ने त, घोष लेख्ने। अब त्यसपछि अल्पप्राण र महाप्राण हुन्छ। यसमा प्राणत्वको आधारमा चाहिँ हामीले चाहिँ यो चाहिँ घोष हो है। अनि प्राणत्वको आधारमा चाहिँ हामी अल्पप्राण र महाप्राण भनेर हेर्छौँ। अब यसमा के छ त भने जस्तो अल्पप्राण र महाप्राण कसरी छुट्याइन्छ भनेदेखि 1 3 र 5 अल्पप्राण हुन्छ। अनि त्यसपछि त्यसमा चाहिँ स र ह बाहेक अरू थपिन्छ यिनीहरू, य व र ल यति चाहिँ आउँछ। अब यसमा चाहिँ के भयो त भनेदेखि 1 3 र 5 प्लस य व अनि र अनि ल, यति आउँछ। अब यसमा चाहिँ कुन पर्यो त तपाईँको भन्दाखेरि क भनिसकेपछि एकमा पर्यो, यो चाहिँ अल्पप्राण लेख्नुहोस्, अल्पप्राण हुन्छ। अनि त्यसपछि भ चाहिँ केमा पर्यो त? चौथोमा पर्यो होइन। त्यसो हुनाले 2 र 4 भनेपछि के हुन्छ त भने त्यो चाहिँ 2 4 अनि यसमा प्लस स र ह यति मात्रै थपिन्छ। अब हेर्दाखेरि यो के भयो त? ऊ महाप्राण भयो, महाप्राण भनिन्छ यसलाई है। यो चाहिँ महाप्राण भयो। अनि त्यसपछि व कहाँनिर पर्यो त भनेदेखि व चाहिँ तल्लोमा पर्यो, भनेको स र ह महाप्राणमा जान्छ, अरू जति अल्पप्राण भनेपछि व चाहिँ केमा पर्यो त? अल्पप्राण। यसरी चाहिँ हामीले पहिलो नम्बरको उत्तर चाहिँ छुट्याउन सक्छौँ। यो चाहिँ यो आन्सर भयो है। अब आउँछ 2 नम्बर। 2 नम्बरमा हामीलाई के भनेको छ? शुद्ध गरी पुनर्लेखन गर्नुहोस्। यो चाहिँ 3 नम्बर बराबरको दिएको छ तपाईँलाई। त्यसो भएको हुनाले यहाँ 6वटा गल्तीहरू छन्, यो पत्ता लगाउनु पर्ने हुन्छ सुरुमा। जस्तो यहाँ चामल हेर्दै यात्रीले भन्यो भनिसकेपछि कसैको प्रत्यक्ष कथनमा के हुन्छ भनेदेखि एउटा कथयिता अंश हुन्छ, एउटा कथन अंश हुन्छ। वक्ताले के भन्यो त्यो चाहिँ कथन अंश भयो, भन्न खोजेको कुरा कसले भन्दैछ भन्ने कुरामा कथयिता अंश हुन्छ। अब त्यसपछि हामीले के राख्नुपर्ने हुन्छ? अल्पविराम राख्नुपर्ने हुन्छ। यहाँ कमा लेख्नु होला। अनि यो खोइ चाहिँ दीर्घ लेखिएको छ, वास्तवमा खोइ चाहिँ ह्रस्व हुन्छ, यहाँनिर अशुद्धि छ एउटा। अनि त्यस पछाडि अर्को छ त्यहाँ भनिएको छ, अनि त्यहाँ हुँदैन, यहाँ भनेको हो, यो त्यहाँ हुँदैन किनभने सम्बन्धित ठाउँलाई भन्दैछ त्यहाँ। अनि यस्तै यस्तो लेखिँदैन। अनि त्यसपछि यहीँमा के गर्नुपर्छ? आज त यहीँ बस्नु पर्ला भनेकोमा यहाँ चन्द्रबिन्दु थिएन, त्यसो भएको हुनाले यो गल्ती छ। अनि अन्तिममा पूर्णविराम छ। यसरी हेर्दाखेरि 6वटा गल्तीहरू छन्। जस्तो पहिलोमा तपाईँले अल्पविराम दिनु पर्यो, दोस्रोमा खैको यी चाहिँ ह्रस्व लेख्नु पर्यो, अनि त्यसपछि यहाँ हुन्छ त्यहाँ, त्यहाँ हुँदैन, यहाँ लेख्नु पर्यो यो चाहिँ। अनि त्यस पछाडि अर्को के लेख्नु पर्यो? यस्तै यस्तो हुने भयो। अनि त्यस पछाडि अर्को चाहिँ यहाँ यहीँ भनेकोमा चाहिँ चन्द्रबिन्दु थिएन त्यहाँ, त्यसो भएको हुनाले यहाँ चन्द्रबिन्दु बनाउनु होला। अनि अन्तिममा चाहिँ के दिएको छैन? पूर्णविराम दिएको छैन। यति 6वटा अशुद्धिहरू मिलाउने बित्तिकै अरू जस्ताको त्यस्तै सारिदिनु होला, जसले गर्दाखेरि तपाईँको के हुन्छ त? शुद्ध आन्सर मिल्छ। अब आउँछ तेस्रो नम्बर। तेस्रो नम्बरमा के भन्छ भने तलको अनुच्छेदमा रेखाङ्कन गरिएका शब्दहरूको पदवर्ग पहिचान गरी लेख्नुहोस् भनेको छ। अब यसमा चाहिँ तपाईँले पदवर्ग पहिचान गर्नुपर्ने हुन्छ। नाम, सर्वनाम, विशेषण आदि जस्ता रूपहरू जुन छन् तिनीहरूलाई पहिचान गर्नुपर्ने हुन्छ। जस्तो कि आज दिएको छ, आज भनेको कहिलेको उत्तर हो, त्यसो हुनाले त्यसलाई के भन्ने त? क्रिया विशेषण। क्रिया विशेषण कहिलेको उत्तर भएको हुनाले है। अनि त्यसपछि अर्को छ देखि, किनभने सुनदेखि भनेको छ, अब त्यहाँ नामसँग जोडिएर आएको छ, त्यो नामसँग जोडिएर आएकोलाई के भन्ने? नामयोगी है। अनि त्यस पछाडि अर्को छ परिवर्तन, के को उत्तरमा छ परिवर्तन, यो चाहिँ के को उत्तरमा, के र को भनेको नाम हुन्छ, नाम लेख्नु होला। अनि हाम्रो भनिएको छ, हाम्रो चाहिँ के हो त भने कसको भन्ने उत्तर हो। कसको उत्तर हुँदाखेरि कस्तो, कत्रो, कति, कुन र कसको भनेको यिनीहरू पाँचवटा प्रश्न चाहिँ के हो त? विशेषण हो। विशेषण लेख्नुहोस् यसलाई। अनि त्यस पछाडि यी चारवटाले के भयो त तपाईँको 2 नम्बर प्राप्त भयो। त्यसैले गर्दाखेरि यसको आन्सर पनि के भयो त? कम्प्लिट भयो। अब आउँछ चौथो नम्बर। चौथो नम्बर हेर्नुहोस् त, तलका प्रश्नहरूको उत्तर दिनुहोस् भने 2 + 2 गरेको छ भनेपछि यसमा तपाईँले दुईटै प्रश्नको उत्तर दिनुपर्छ भन्ने कुरा सोच्नु होला। यो कुरा बिर्सिनु भयो भने फेरि अप्ठ्यारो हुन्छ, छुट्न सक्छ प्रश्न। दिएको अनुच्छेदबाट दुईवटा तत्सम शब्द र दुईवटा आगन्तुक शब्द पहिचान गरी लेख्नुहोस् भन्यो। अब यसमा के छ त भनेदेखि अनेक चाहिँ के हो त भने तत्सम शब्द हो, महामारी तत्सम शब्द हो, अवस्था यो पनि तत्सम शब्द हो, अभाव यो पनि तत्सम शब्द हो। रातोले जति पनि हाइलाइट गरेको छ सबै तत्सम शब्द हुन्।
तत्सम शब्द भनेको त्यस्तो शब्द हो जो संस्कृत भाषामा जस्तो रूपमा प्रयोग भएको थियो नेपाली भाषामा पनि त्यही रूपमा प्रयोग भएको छ। अब यीमध्ये तपाईँले दुईटा लेखे पुगिहाल्छ, सकिहाल्नुहुन्छ। यहाँ हाइलाइट गरेको छ, त्यो अनुसार लेख्नुहोस् भइहाल्यो। अनि त्यसपछि अर्को चाहिँ छ डाक्टरहरू, हरियोमा लेखिएको जुन चाहिँ छ, र भ्याक्सिन भनिएको छ, यिनीहरू दुईटा चाहिँ के हो त भने आगन्तुक शब्द हो। अरू पनि आगन्तुक शब्दहरू छन्, हामीलाई चाहिने दुईटा मात्रै भएको हुनाले मैले अरूलाई त्यसरी फोकस गरिनँ, यो मात्रै लेखे पुगिहाल्यो। यसरी चाहिँ हामी यो प्रश्नको समाधान दिन सक्छौँ। अब आउँछ ख नम्बर। 5 को खमा के भनेको छ भने दिएका शब्दहरूलाई शब्दकोशीय वर्णानुक्रम मिलाएर चाहिँ लेख्नुहोस् अरे। अब वर्णानुक्रम भन्ने बित्तिकै अस्ति नैदेखि हामीले चाहिँ गर्दै आइराखेको कुरा हो। यसमा चाहिँ के त भन्दाखेरि पहिले कुन अक्षर अगाडि आउँछ भन्ने कुरालाई चाहिँ बुझ्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ आकार दिएको कारणले गर्दाखेरि हुन त पहिलो अक्षर भनेको अमा चन्द्रबिन्दु दिएको पहिलो अक्षर हुन्छ, ककाकी गर्दाखेरि पनि त्यसरी नै जानुपर्ने हुन्छ मात्रा अनुसार। तर यसमा के भयो त आकार दिएको कारणले पहिले सग्लो अक्षर आउँछ अनि आकार दिएको अक्षर आउँछ। भनिसकेपछि अब दोस्रो कुन हो त भनेदेखि यो हो, यसलाई पहिलो नम्बर दिनु होला। अनि त्यस पछाडि अनि क आउँछ, त्यसपछि यसलाई 2 नम्बर दिनु होला। अनि त्यसपछि री, रीको उच्चारण के हुन्छ अ आ इ ई, अनि त्यसपछि उ उ भइसकेपछि अनि री आउँछ। त्यसो भएको हुनाले रीको उच्चारण यहाँनिर आउँछ, त्यसो हुनाले यसलाई 3 नम्बर दिनु होला। अनि त्यसपछि यो अन्तिममा 4 नम्बर हुन्छ। हुन त चन्द्रबिन्दुको कारणले पहिलोमा आउनु पर्थ्यो त्यो, यदि आकार नभएको भएदेखि यो पहिलो हुन्थ्यो। अरू बाँकी चाहिँ के भयो त यसरी नै क्रम मिलाएर लेख्नु होला। पहिलोमा कंस भयो, दोस्रोमा कल्पना भयो, तेस्रोमा कृपा भयो, अनि चौथोमा काँस भयो। यसरी चाहिँ हामी के गर्छौँ त शब्दकोशीय वर्णानुक्रम अनुसार मिलाउँछौँ। अब 5 नम्बर, तलको अनुच्छेदबाट 3वटा पारिभाषिक शब्द पहिचान गरी तिनीहरूलाई वाक्यमा पनि प्रयोग गर्नुहोस् भन्यो। अब यसमा पारिभाषिक शब्द भन्ने कुरा बुझिसक्नु भएको छ, जुन चाहिँ कुनै विशेष प्रविधिमा प्रयोग हुने शब्दहरू छन् तिनीहरूलाई पारिभाषिक शब्द भनिन्छ। जस्तो यहाँ भनेको छ अवकाश, निवृत्ति भरण अनि सरुवा अनि बढुवा। यसबाट तपाईँले 3वटा बनाए पुग्छ। अवकाश हुनु भनेको अर्थ जागिरबाट छुट्टी पाउनु है, निवृत्ति भरण भनेको पेन्सन, अनि त्यसपछि सरुवा भनेको एक कार्यालयबाट अर्को कार्यालयमा सर्ने कुरा भयो, बढुवा भनेको पदोन्नति भयो। अब यिनीहरूमध्ये तपाईँले 3टाको चाहिँ के गर्नुहोस् त वाक्यमा प्रयोग गर्नुहोस्। जस्तो कि भाइको बढुवा नहुँदा ऊ निराश छ भन्यो भने यो के भयो त बढुवाको हामीले के गर्यौँ त वाक्यमा प्रयोग गर्यौँ। त्यस्तै गरी जागिरबाट अवकाश लिएपछि म समाजसेवा गर्छु भन्यो भने अब यो के भयो त अवकाशको वाक्य प्रयोग भयो। त्यस्तै गरी अर्को एउटा कुनै भ्रष्टाचारमा लिप्त कर्मचारीलाई दुर्गममा सरुवा गरियो भन्यो भने अब यो के भयो त सरुवा भन्ने शब्दको हामीले वाक्य प्रयोग गर्यौँ। अब दिएको छ अथवा, अथवा तपाईँले गरे पनि हुन्छ नगरे पनि हुन्छ, एउटा गरेपछि पुग्यो। त्यसो हुनाले यसमा के छ भन्ने कुरा मात्रै हामी हेर्छौँ। जस्तो कि तलको अनुच्छेदबाट एक एकवटा अनुकरणात्मक शब्द, उखान र टुक्का पहिचान गर्नु, तिनवटा कुरा छ यसमा नि। वाक्य बनाउने चाहिँ तिनवटा नै हो। त्यसो भएको हुनाले तपाईँले ती कुराहरूलाई हेर्नुहोला। जस्तो कि यहाँ के के छन् भन्ने कुरा बुझ्नु पर्यो पहिलो कुरा। जस्तो उखान कुन हो त भने जसले मह काट्छ उसले हात चाट्छ, यो एउटा उखान छ है। अनि परिश्रमको फल मिठो हुन्छ भन्ने पनि उखानको रूपमा छ भने मुक्त कण्ठले प्रशंसा गर्नु यो चाहिँ टुक्का हो, कुरा काट्नु यो पनि टुक्का हो, तारिफ गर्नु यो पनि टुक्का हो भने फनफनी घुम्नु यो पनि टुक्काको रूपमा छ। अब यसमा फनफनी मात्रै लियो भनेदेखि यो के हुन्छ त? अनुकरणात्मक शब्दका रूपमा पनि हुन्छ है। र अर्कोमा चाहिँ हामीले अनुकरणात्मक शब्दका रूपमा यहाँ मक्ख छ, यसलाई पनि हामी अनुकरणात्मक शब्दका रूपमा लिन्छौँ। पेट काट्नु भनेको चाहिँ यो के हुन्छ त? टुक्का हुन्छ। यसरी चाहिँ हामीले यिनीहरूको वाक्य प्रयोग गर्न सक्छौँ। जस्तो जसले मह काट्छ उसले हात चाट्छ भनेको जसले मेहनत गर्छ उसले फाइदा पनि लिन्छ भन्ने कुरा भयो। परिश्रमको फल मिठो हुन्छ भनेको मेहनत गर्यो भने अवश्य पनि सुख पाइन्छ भन्ने कुरा भयो। यो चाहिँ उखानको रूपमा प्रयोग भयो, यसलाई चाहिँ वाक्य प्रयोग गर्नुहोला। अनि मुक्त कण्ठले प्रशंसा गर्नु भनेको खुल्ला हृदयले कसैको प्रशंसा गर्नु भन्ने अर्थ हुन्छ। कुरा काट्नु भनेको चाहिँ अर्काको ब्याकबाइटिङ गर्नु भन्ने अर्थ भयो। तारिफ गर्नु भनेको त्यसलाई अझै प्रोत्साहन दिनु भन्ने अर्थ भयो। पेट काट्नु भनेको आफ्नो कमाइबाट केही कटाएर चाहिँ जोगाउनु भन्ने अर्थ हुन्छ। फनफनी घुमाउनु भनेको अर्थ चाहिँ अर्कालाई बेकारमा दुःख दिनु भन्ने अर्थ हुन्छ। अब तपाईँले फनफनीलाई अनुकरणात्मक शब्दमा प्रयोग गर्न सक्नुहुन्छ भने यतापट्टि मक्ख भनेकोलाई चाहिँ अनुकरणात्मक शब्दका रूपमा प्रयोग गर्न सक्नुहुन्छ। अब हामीले अघिल्लो नै वाक्य बनाइसकेको हुनाले यसमा खासै महत्त्व दिइराख्नु पर्दैन। अब आयो 6 नम्बर। 6 नम्बरले के भन्छ भने कुनै दुई प्रश्नको उत्तर दिनुहोस्। यहाँ पनि 2 + 2 हो, यहाँ चाहिँ उ भएछ है। यसमा यो 2 + 2 हो है, 4 नम्बर हो। अब यसले के भन्छ भने दुईटै प्रश्नको उत्तर दिनुपर्ने हुन्छ। यहाँ तिनवटा सोधिएको हुनसक्छ, जसले गर्दाखेरि तलको अनुच्छेदबाट दुईवटा उपसर्ग व्युत्पन्न, दुईवटा चाहिँ प्रत्यय व्युत्पन्न शब्द छुट्याएर त्यसको निर्माण प्रक्रिया पनि देखाउनुहोस् भनेको छ। अब रातो जति सबै उपसर्गबाट बनेको शब्द भए अनि हरियो जति सबै प्रत्ययद्वारा बनेका शब्दहरू भए। अब यसमा तपाईँले उपसर्ग निर्मित शब्द लेख्नुहोस्। पहिले आन्सर लेख्दा एकदम क्लियर लेख्नुहोस्। यस्तो गर्नुहोस्, 1 र 2, किन दुईटा शब्द सोधेको छ हामीलाई। जस्तो कि निर्माण भन्यो, निर्माण कसरी हुन्छ? निर प्लस माण, यो चाहिँ निर्माण भयो। अनि दुईमा चाहिँ सचेत, सचेत कसरी बन्छ? स प्लस चेत, स प्लस चेत हुन्छ हैन, स प्लस चेत सचेत। अब प्रत्ययद्वारा निर्मित शब्द, प्रत्यय निर्मित शब्द लेख्नुहोस्। यसमा पनि यसरी नै छुट्याएर चट्ट लेख्नु। 1 नम्बरमा के दिनु? थकाइ भन्यो। थकाइ कसरी बनेको होला? थाक धातुमा आई प्रत्यय जोडेर बनेको। अनि दोस्रोमा अर्को छ परिश्रमी, परिश्रमी, यो चाहिँ परिश्रम शब्दमा, परिश्रम यो शब्दमा यी प्रत्यय जोडेर बनेको। यसरी चाहिँ हामीले उपसर्ग र प्रत्यय लागेका शब्दहरूलाई छुट्याउन सक्छौँ। यसको निर्माण प्रक्रिया यही नै हुन्छ। अब ख नम्बरमा छ तलको अनुच्छेदबाट दुई दुईवटा समस्त शब्द, द्वित्व शब्द पहिचान गरी निर्माण पनि देखाउनुहोस् भनेको छ त्यसमा, है त। अब यसमा पनि तपाईँले त्यसरी नै छुट्याएर देखाउनुहोस्। पहिलोमा समस्त शब्द यहाँ लेख्नुहोस्, समस्त शब्द, अनि यसको यतापट्टि चाहिँ विग्रह लेख्नुहोस्, विग्रह है, किनभने समस्त शब्दको विग्रह गर्नुहोस् भनेको छ। जस्तो दुईवटा के के छ त भने भ्रमण प्रेमी एउटा छ, भ्रमण प्रेमी, यो कसरी बनेको होला? भ्रमणमा प्रेमी यस्तो बनेको हो। यसको विग्रह यसरी गरिन्छ। दुईमा दुई दुईवटा भने हुनाले देश विकास लेख्नुहोस्। अब देश विकास यो चाहिँ जोडेको छ। अब के हुन्छ? देशको विकास। ल, यो चाहिँ तपाईको समास र विग्रह भयो भने अब द्वित्व प्रक्रियाको यहाँ लेख्नुहोस्, द्वित्व प्रक्रिया। अब यहाँ चाहिँ दोहोरिएको पद, दोहोरिएको पद छुट्याउनु भनेको छ नि त। अब यसलाई यस्तो गर्नुहोस् अनि 1 नम्बर दिनुहोस्। 1 नम्बरमा के छ त? हरियोमा सर सहयोग, सर सहयोग एउटा छ। कसरी बनेको? सहयोग प्लस सहयोग, सहयोग प्लस सहयोग एउटा भयो। दुईमा अर्को के छ? झै झमेला, झै झमेला। यो कसरी बनेको? झमेला प्लस झमेला, झमेला प्लस झमेला गर्दाखेरि के भयो त? झै झमेला भयो। यसरी हामीले के गर्न सक्छौँ त? दुईवटा समस्त शब्दको विग्रह र दुईवटा द्वित्व शब्दको दोहोरिएको पद छुट्याउन सक्छौँ। अब आयो 7 नम्बर। कुनै एक प्रश्नको उत्तर दिनुहोस्। 4 नम्बर छ यसको। यसले के भन्छ भने दिएको अनुच्छेदलाई उच्च आधारमा परिवर्तन गर्नुहोस् अरे। अब उच्च आधार भनिसकेपछि तपाईलाई मैले अस्ति नैदेखि एउटा टेबल बनाएर चाहिँ सिकाउँदै आइराखेको छु। अब त्यही टेबलमा चाहिँ हामीले ध्यान दिउँ। यस्तो खालको टेबल छ है। अब यसमा चाहिँ यहाँ चाहिँ म छ, यहाँ चाहिँ त छ, अनि त्यसपछि यहाँ ऊ छ, यहाँ तिमी छ, अनि यहाँ उनी छ, अनि त्यसपछि यहाँ तपाईँ छ, अनि त्यसपछि यतापट्टि चाहिँ यहाँ चाहिँ हजुर छ, अनि त्यस पछाडि ओके। अब यहाँ तेस्रो पुरुषको चाहिँ उनी भएको ठाउँमा उहाँ छ हो, अनि त्यसपछि यहाँ चाहिँ यहाँ छ। यसरी छुट्याएको छ। यता बहुवचन रहन्छ, केही फरक पर्दैन। अब यहाँ के दिएको छ? ऊ निकै साहसी छ भन्यो। अब तेस्रो पुरुषको निम्न आदर दिएको छ, हेर्नुहोस् है। अब यसमा के गर्नु पर्यो त भने उच्च आदर भनेको छ, यो चाहिँ निम्न आदर हो, हेर्नुहोस् है, पत्ता लगाउनुहोस्। यो चाहिँ मध्यम आदर हो, अनि त्यसपछि यो चाहिँ उच्च आदर हो भने यो चाहिँ अति उच्च हो, यसलाई अति उच्च भन्नुहोस्। यसरी चाहिँ हामीले छुट्याएका छौँ। भनेपछि अब के गर्नु पर्यो त भनेदेखि हामीले उच्च आदर भनेको अर्थमा के भयो त? तेस्रो पुरुषको वाक्य दिएको हुनाले यसको उच्च आदर यहाँनिर जानु पर्यो। अब के हुने भयो त भने ऊ निकै भनेको ठाउँमा उहाँ निकै साहसी हुनुहुन्छ हुन्छ है। अनि उसले भनेको ठाउँमा उहाँले हुने भयो। उहाँले आफ्नो अदम्य साहस प्रदर्शन गरेर सगरमाथाको शिखर चुम्नु भएको छ हुन्छ। यहाँ चाहिँ अब यसलाई काटेर चुम्नु भएको छ, यहाँ चाहिँ के हुन्छ? हुनुहुन्छ हुन्छ। यहाँ उहाँ लेख्नुहोस् हो, उहाँ निकै साहसी हुनुहुन्छ, हुनुहुन्छ एउटा वाक्य भयो है। अनि उसले भनेको ठाउँमा उहाँले, उहाँले अरू सबै सार्नुहोस्। अब एकैचोटि कहाँ जानुहोस् त भनेदेखि यो सबै मैले सारिरहिनँ, एकैचोटि क्रियापद देखाएँ मैले। अब यसमा के हुन्छ त भने चुम्नु भएको छ हुन्छ, चुम्नु भएको छ यसरी लेखिन्छ। अनि त्यसपछि अर्कोमा छ उसले भनेको ठाउँमा फेरि पनि उहाँले हुने भयो। उहाँले कुनै पनि काममा हार मानेको छैन भनेकोमा अब के हुने भयो? मान्नु भएको छैन, यस्तो हुने भयो। अनि त्यसपछि अरू सबै जस्ताको त्यस्तै सार्नुहोस्। अनि ऊ भन्ने ठाउँमा उहाँ लेख्नुहोस्। अन्तिममा चाहिँ उहाँ आफ्नो लक्ष्यतर्फ लम्कँदो हुनुहुन्छ, लम्कँदै, लम्क चन्द्रबिन्दु हुन्छ, दै हुनुहुन्छ, हुनुहुन्छ, यसरी चाहिँ लेख्नु होला। जसले गर्दाखेरि तपाईँलाई यो टेबलले चाहिँ के गर्छ त भने सहयोग गर्छ। किन ऊ दिएको छ निम्न आदर, अब उहाँ बनाउँदाखेरि त्यो अनुसारले क्रियापद परिवर्तन गर्नुहोस्, यसले चाहिँ सजिलैसँग उत्तर दिन्छ। अब आउँछ ख नम्बर। ख नम्बरमा कुनै एक भनेको छ, यो नगर्दा पनि हुन्छ, खासै फरक पर्दैन। त्यसो हुनाले दिएको अनुच्छेदलाई प्रथम पुरुषमा परिवर्तन गर्नुहोस् अरे। अब अघिकोबाट नै हामीले चाहिँ त्यही टेबलबाट नै सहयोग लिन सक्छौँ यसमा पनि, किनभने पुरुषको बारेमा पनि हामीले भनेकै थियौँ। जस्तो कि यहाँ उनीहरू भनेको छ, उनीहरूको उसमा के हुने भयो त भनेदेखि प्रथम पुरुष भनेपछि हामी हुने भयो, उनीहरूको हामी हुने भयो होइन, किनभने यहाँ बहुवचन छ, बहुवचन भएको भने एक वचन भएको भए म हुन्थ्यो प्रथम पुरुषमा, अब बहुवचन हुनाले हामी हुने भयो। पैदल यात्रा गर्दै राराताल पुग्यौँ हुन्छ, यहाँ चाहिँ पुग्यौँ लेख्नुहोस्, पुग्यौँ है, हामी भएको हुनाले पुग्यौँ हुन्छ। अनि त्यसपछि उनीहरूले भनेको छ हामीले, हामीले अरू केही गर्नु पर्दैन, जस्ताको त्यसै सार्नुहोस्। त्यहाँ 4 दिन बितायौँ हुने भयो, बितायौँ चन्द्रबिन्दु हुन्छ है, हामी भएको हुनाले यसलाई ख्याल गर्नुहोस्। अनि त्यसपछि उनीहरूले भनेकोमा हामीले, हामीले त्यहाँ सुन्दर प्रकृतिको मजा राम्ररी लुट्यौँ हुने भयो, लुट्यौँ यस्तो हुने भयो है। अनि त्यस पछाडि अर्को छ उनीहरूले भनेको ठाउँमा फेरि पनि के भयो, हामीले, हामीले के हुने भयो त, त्यहाँबाट फर्कन हतार गरेनौँ, गरेनौँ चन्द्रबिन्दु। अरू बिचको चाहिँ जस्ताको त्यस्तै सार्नुहोस्, भइहाल्यो। अब आयो अन्तिम नम्बर 8 नम्बर, हेर्नुहोस् त, त्यसमा पनि एक प्रश्नको उत्तर दिनुहोस् भनेको छ, 4 नम्बर तपाईँलाई दिएको छ। र तलका गद्यांशबाट दुईवटा उद्देश्य र दुईवटा विधेय पहिचान गरी लेख्नुहोस् अरे। अब यहाँ तपाईँले बुझ्नुपर्ने कुरा अलिकति के छ भने उद्देश्य भनेको के र विधेय भनेको के। व्याकरणमा उद्देश्य र विधेय भनेको लक्ष्य होइन, उद्देश्य भन्नाले लक्ष्य बुझिँदैन है। अब उद्देश्य भनेको चाहिँ कर्ता अथवा कर्म मध्ये कुनै हुन्छ, कर्ता अथवा कर्म पनि हुन्छ कता कतै, यसलाई बुझ्नु होला। विधेय भनेको जहिले पनि के हुन्छ त, विधेय चाहिँ सधैँ क्रियापद मात्रै हुन्छ, क्रियापद। अब यो कुरा बुझिसकेपछि अब तपाईँले यहाँबाट छुट्याउन सक्नुहुन्छ। जस्तो बहिनी भनेको छ, बहिनी के हो त, उद्देश्य हो। निदाई भन्यो क्रियापद भएको हुनाले यो चाहिँ के भयो त, अब जस्तो दुईटा पत्ता लगाउनु भनेको छ, पहिलोमा तपाईँले के लेख्नुभयो, बहिनी, बहिनी के रहेछ, उद्देश्य भयो हो। अनि त्यसपछि निदाई चाहिँ के हो त, क्रियापद हो, त्यसो भएको हुनाले यसलाई विधेयका रूपमा लेख्नुभयो तपाईँले। अब त्यसपछि एकपटक पनि नबिउझिकन ऊ भनेको छ, यी ऊ चाहिँ उद्देश्य हो। अनि बिहान 6 बजेतिर मात्र उठी भन्यो, अब यहाँ उठी लेख्नुहोस्। कतिवटा भनेको थियो, दुई दुईवटा उद्देश्य र विधेय भनेको छ। यहाँ दुईवटा उद्देश्य भयो, दुईवटा विधेय भयो, यति भएपछि पुगिहाल्यो, तलसम्म जानै पर्दैन खासै भन्ने हो भने। यसका लागि हामीले अरू पनि हेर्ने हो भनेदेखि यहाँ ऊ छ, अनि त्यसपछि जाने तयारीमा लागि भनेको छ, यो हुन्छ। अनि त्यसपछि फेरि अर्को के हुन्छ, झोला बोकेर ऊ भनेको छ, साइकल चढेर पुगी भनेको छ। यो 4-6वटा मध्येबाट तपाईँले दुईटा दुईटा छानेपछि पुगिहाल्छ। यति गर्ने बित्तिकै तपाईँको 4 नम्बर आयो। अब चाहिँ यसको ख नम्बर पनि दिएको छ, यदि तपाईँलाई यो अप्ठ्यारो लाग्छ भने ख नम्बर गर्न सक्नुहुन्छ। त्यसमा के भनेको छ, तलको अनुच्छेदका वाक्यलाई करण भए अकरण र अकरण भए करणमा परिवर्तन गरी पुनर्लेखन गर्नुहोस् भनेको छ। कुरो बुझ्नुभयो नि। अब यसमा अजिता असल छैन भनेको छ, छैन भनेकोमा अब के हुने भयो, यहाँ छ हुने भयो होइन। ऊ साथीहरूसँग सधैँ भनेको ठाउँमा यहाँ कहिले हुन्छ है, नत्र सधैँ राख्नुभयो भने कहिलेकाहीँ हुँदो रहेछ भन्ने अर्थ आउँछ, फेरि पोजिटिभ अर्थ नै आउँछ। त्यसो हुनाले तपाईँले के गर्नु पर्यो, कहिल्यै लेख्नु पर्यो। झगडा गर्छे भनेकोमा गर्दिन गर्नु पर्यो, गर्दिन यस्तो हुन्छ है यसको बनाएको। अनि त्यसपछि ऊ साथीहरूलाई कहिल्यै भनेकोमा सधैँ, अब यहाँ कहिलेको ठाउँमा सधैँ गर्नुहोस्, सधैँ हुन्छ है। सधैँ मद्दत गर्दिन भनेकोमा गर्छे हुन्छ यहाँ, अब यसको चाहिँ गर्छे लेख्नु पर्यो है। अनि त्यस पछाडि ऊ एकल काँटे भएर बस्छे भनेकोमा बस्दिन बनाउनु पर्यो, यहाँ बस्दिन यो हुने। यसरी चाहिँ तपाईँले अरू सबै शब्दहरू जस्ताको त्यस्तै राख्नुहोस्, यहाँ यसो परिवर्तन गर्नेहरू मात्रै परिवर्तन गर्दा तपाईँको उत्तर पुरा हुन्छ। यति गर्ने बित्तिकै तपाईँलाई 4 नम्बर प्राप्त हुन्छ। यसरी चाहिँ तपाईँले यो जुन चाहिँ सेट छ यो सेटलाई चाहिँ समाधान दिन सक्नुहुन्छ। ल त भाइ बहिनीहरू, तपाईँहरूलाई यो जुन चाहिँ भिडियो मैले प्रस्तुत गरेको छु सायद तपाईँहरूलाई मन पर्यो होला, किनभने परीक्षा नजिकिँदैछ, त्यसो भएको हुनाले केही न केही सहयोग हुन्छ भन्ने मलाई लागेको छ। यसका लागि तपाईँहरूले यो भिडियोलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब गर्नुपर्ने हुन्छ। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला र भरपुर मात्रामा तपाईँले यसबाट फाइदा लिएर आउने परीक्षामा चाहिँ के गर्नुहोस् त, सफलता हासिल गर्नुहोस् भन्ने शुभकामना व्यक्त गर्दछु। धन्यवाद।